नमस्कार साथीहरू, आज हामीले ल्याएका छौँ छायानाथ राष्ट्रिय निकुञ्जको बारेमा केही सामान्य जानकारी। यो चाहिँ नयाँ अपडेटेड कुरा हो हैन, तपाईहरुको लागि मध्य प्रदेशका लागि निकै महत्त्वपूर्ण भएको कारणले गर्दा छायानाथ राष्ट्रिय निकुञ्जको बारेमा चाहिँ केही सामान्य जानकारी लिएर आएको छु। छायानाथ नेसनल पार्कको बारेमा चाहिँ हामी केही हेरौँ त है त। छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो कतिौँ राष्ट्रिय निकुञ्ज हो त? 13औं। अहिले चाहिँ हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन् त? 13वटा चाहिँ राष्ट्रिय निकुञ्ज रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो छायानाथ राष्ट्रिय निकुञ्जको बारेमा हेरौँ त। छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना कहिले भएको रहेछ त? विक्रमसम्म 2082 6 महिना 23 गते स्थापना चाहिँ यहीले भयो भने हाम्रो घोषणा कहिले कसो घोषणा पनि कहिले भयो भनेर सोध्न सक्छ है त। घोषणा चाहिँ हाम्रो कहिले भएको त? 2082 साल कति महिना? 5 महिना चाहिँ 13 गते चाहिँ के त घोषणा भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। कहिले कसो चाहिँ काहीँ स्थापनाको ठाउँमा पुरानो किताबहरूमा पनि छिट्टै छापेको किताबमा चाहिँ 2082 5 महिना 13 गते लेखेको होला, तर त्यो स्थापना नभइकन विक्रमसम्म 2082 6 महिना 23 गते चाहिँ हाम्रो यो स्थापना हो भनेर चाहिँ तपाईँले ख्याल गर्नु होला है त। छायानाथ राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2082 6 महिना 23 गते भएको हो भनेर सम्झिन सकिन्छ। त्यसै गरी क्षेत्रफलतर्फ जाउँ। छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेछ त? 443 चाहिँ वर्ग किलोमिटर चाहिँ क्षेत्रफल रहेको छ भनेर चाहिँ सम्झिने। यो चाहिँ हाम्रो छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज क्षेत्र राष्ट्रिय निकुञ्जलाई चाहिँ टुक्रियाएर चाहिँ हाम्रो छायानाथ राष्ट्रिय निकुञ्ज बनाएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। भने पहिला हाम्रो छायानाथ सुरुमै से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति थियो त? 3555 चाहिँ क्षेत्रफल थियो भने यसबाट चाहिँ हामीले 843 चाहिँ छुट्याएको हो भनेर चाहिँ मान्न सकिन्छ। यसमा चाहिँ घटाएको भनेर चाहिँ तपाईँले मान्न सकिन्छ। अहिले हाल टोटल छायानाथ सरी से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ त? 2712 वर्ग किलोमिटर है त। वर्ग किलोमिटर चाहिँ हाम्रो के त से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने यो चाहिँ हाम्रो 843 चाहिँ हाम्रो के त छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल रहेको छ भने पहिला चाहिँ सबैभन्दा धेरै चाहिँ क्षेत्रफल भएको राष्ट्रिय निकुञ्ज कुन त? 3555 चाहिँ क्षेत्रफल थियो भने अहिले पनि ठुलो नै रहेको छ। कति रहेको छ त? 2712 वर्ग किलोमिटर चाहिँ के त क्षेत्रफल भए आज पनि नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेको छ भनेर तपाईँले सम्झिन सकिन्छ है त। भने यो कुन जिल्लामा रहेको छ त? मुगु जिल्लामा रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। छायानाथ राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ भनेर पनि सोध्न सक्छ, मुगु जिल्लामा रहेको छ। तर कहिलेकाहीँ चाहिँ स्थानीय तह भनेर पनि सोध्न सक्छ। मुगर्न कारमा रोड गाउँपालिकामा चाहिँ रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसको राजपत्रमा प्रकाशन चाहिँ विक्रमसम्म 2082 5 महिना 13 गते भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो राष्ट्रिय निकुञ्जमा चाहिँ के के पाइँदो रहेछन् त हेरौँ त, यसका विशेषताहरू के रहेछन् त। सातै ठुलो यसमा चाहिँ सातौं ठुलो राष्ट्रिय निकुञ्ज, यो यहाँ मिस्टेक भएर रहेछ हैन, सातौं ठुलो राष्ट्रिय निकुञ्ज हिउँ चितुवा, नाउर, तिब्बतीय खरायो, कस्तुरी अनि तिब्बतीय गधा, जङ्गली याक, चिरु जस्ता जीवहरू पाइने यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट अलग गरिएको राष्ट्रिय निकुञ्ज हो भनेको छ। यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट चाहिँ अलग गरिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। भने यो चाहिँ नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो पहिला चाहिँ पर्सा भनेर पढ्थ्यौँ होइन, काहीँ कतै पुरानो किताबमा पनि नेपालको कान्छो राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने चाहिँ पर्सा थियो होला। तर अहिले चाहिँ हाल नेपालमा चाहिँ सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज भनेर चाहिँ छायानाथ राष्ट्रिय निकुञ्जलाई चाहिँ चिनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। कहिले कसो छायानाथ राष्ट्रिय निकुञ्ज मध्यावधि क्षेत्र कति रहेको छ त? मध्यावधि क्षेत्रफल कति रहेको छ भनेर पनि सोध्न सक्छ। हाम्रो चाहिँ 177 वर्ग किमी चाहिँ 177 चाहिँ हाम्रो के त यसको मध्यावधि क्षेत्र रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यस्तै नयाँ कुरा अपडेटको लागि हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई छुट्टिन्छौँ, हस्त धन्यवाद।